सुदर्शनको गिरफ्तारपछि विप्लवको डरले यसरी ढर्किएको छ सिंहदरबार। प्रहरीको खानतलासी व्यापक भइरहेको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शनिबार विद्रोही नेकपा प्रभावशाली नेता सुदर्शनको गिरफ्तार परेपछि आइतबार सिंहदरबारमा अर्कै किसिमको त्रास फैलिएको छ। अन्य दिनमा परिचय पत्र वा पास देखाएर सिंहदरबारभित्र प्रवेश गरिन्थ्यो, तर आइतबार भने सरकारी कर्मचारीको झोला समेत चेक जाँच गरिएको छ। प्रहरीको उच्च स्रोतले दिएको जानकारी अनुसार सुदर्शनको गिरफ्तारीसँगै आइतबार सिंहदरबार प्रवेशमा कडाई गरिएको हो। सुरक्षा चुनौती रहेको भन्दै ओली सरकारले सिंहदरबार प्रवेशमा कडाई गर्न निर्देशन दिएका हुन्। सिंहदरबार प्रवेश गेटमा आइतबार सुरक्षा जाँचको कारण लामै लाइन पनि लागेको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा नेताहरू पक्राउ परिरहेको अवस्थामा सुरक्षा चुनौती बढेको भन्दै चेकिङमा कडाई गरिएको हो। 2 हप्ता अघि नेकपामाथि प्रतिबन्ध लगाएको सरकार आफै आतंकित भएको छ। शनिबार बिहानै 3 बजे नेकपा स्थायी समिति सदस्य मध्य केन्द्रीय कमान्ड इन्चार्ज सुदर्शन सहित 9 जनालाई प्रहरीले काभ्रेबाट गिरफ्तार गरेको थियो। पार्टीका महासचिव मोहन वैद्य किरणले शनिबार एक वक्तव्य जारी गरी विप्लव नेतृत्वको नेकपा नेता सुदर्शनको गिरफ्तारीबारे कडा विरोध पनि गरेका थिए। वक्तव्यमा भनिएको छ, सरकारद्वारा हालै विप्लव नेतृत्वको नेकपा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शन सहित 8 जना कमरेडलाई गिरफ्तार गरिएको प्रकाशमा उल्लेख भएको छ। केही समय यता सो पार्टीका नेता तथा कार्यकर्तालाई पक्राउ गर्ने र यातना दिने क्रम एकदमै बढेको छ। सो पार्टीमाथि प्रतिबन्ध समेत लगाइएको छ। सरकारको यो फाँसीवादी व्यवहार निन्दनीय छ र हाम्रो पार्टी त्यसको कडा विरोध तथा भर्त्सना गर्दछ भनेर समाचार बाहिरिएको छ।